नमस्कार, किचन विथ बीमा हजुरहरूलाई स्वागत छ। आज मैले ओखरको लड्डु बनाएर ल्याएकी छु। हुन त ओखरलाई यसै पनि खान सकिन्छ, तर यसरी लड्डु बनाएर खाँदा असाध्यै मिठो हुन्छ र सबैलाई मनपर्छ। ब्रेन सुपरफुडको रूपमा चिनिने ओखरमा क्याल्सियम, ओमेगा फ्याटी एसिड, त्यस्तै फस्फोरस, म्याग्नेसियम र विभिन्न भिटामिनहरू प्रचुर मात्रामा पाइने हुँदा यसले हाम्रो हाड जोर्नीलाई बलियो बनाउन र जिउ दुखाइलाई कम गर्न सहयोग गर्छ। यो बनाउनको लागि आवश्यक सामग्रीहरूमा मैले यहाँ किसमिस, त्यस्तै गरेर फर्सीको बिउ र मिश्रीलाई लिएकी छु धागोवाला, त्यस्तै गरेर ओखरको बीजलाई लिएकी छु काजीलाई। यसलाई मैले ब्लेन्डिङ जारमा राखिसकेँ र यसलाई खस्रो खस्रो हुने गरी पिस्नुपर्छ। यसरी पिसिसकेपछि यही जारमा मैले फर्सीको बीजलाई पनि राखेर पिस्दैछु। ल्वाङ र सुकमेल स्वादको लागि राखेको हो, यो खाने बेलामा स्वादिलो बनाउँछ भनेर मात्र, नभए नराख्न पनि सक्नुहुन्छ। मैले यसलाई पनि पिसिसकेकी छु। त्यस्तै गरेर मिश्रीलाई पनि दरदरा पिसेँ र नरिवलको धुलो पनि तयार भइसकेको छ। अब यो धुलो बनाइसकेको चिजहरूलाई प्रोटिन पाउडरको रूपमा डिब्बामा राखेर हजुरले बिहान साँझ दुधसँग अथवा तातो पानीसँग पनि खान सक्नुहुन्छ। तर मैले यहाँ लड्डु बनाउन लागेकी छु। यो लड्डु बनाउनको लागि तातो प्यानमा मैले ठुलो चम्मचको 4 चम्मच जति घिउ राखेकी छु। यसरी घिउ तातो भइसकेपछि हामीले अघि पिसेको ओखरको धुलोलाई एड गर्नुपर्छ। अनि यसलाई पिँधमा नबस्ने गरी सानो आँचमा बिस्तारै चलाउँदै पकाउनुपर्छ। मैले फर्सीको बिउको धुलो पनि राखिसकेकी छु। यसरी यसलाई बिस्तारै सानो आँचमा पाक्न दिनुपर्छ। बिस्तारै बिस्तारै चलाउँदै जाँदा तल राखेको घिउ र माथि नट्सबाट निस्केको चिल्लोले गर्दा यो मजाले पाक्छ। अहिले यो यस्तो चिल्लो देखिएको छ। यसलाई बिस्तारै पिँधमा नबस्ने गरी र नडढ्ने गरी पकाउनुपर्छ। अब यसमा कलर चेन्ज भइसकेको छ र मिठो बास्ना आइराखेको छ। यो यतिको भइसकेपछि मैले यसमा नरिवलको धुलो एड गरेकी छु। अब यो पाकिसकेको छ। यतिको भइसकेपछि यसमा हजुरले यदि खानुहुन्छ भने गुलियोको लागि मैले यहाँ मिश्री लिएकी छु। धागोवाला मिश्रीलाई मोटो मोटो गरेर पिसेर पछि खाने बेलामा यसको सबै टुक्रा नपग्लिएर अलिअलि बाँकी रह्यो भने क्रुम क्रुम गरेर मुखमा मिठो स्वाद आउने हुँदा मैले खस्रो गरी पिसेकी छु। हजुरले पनि खस्रो पिस्नुहोला, धुलो बनाउनु भयो भने त्यो त्यहीँ लिपिकै हुन्छ। अहिले यतिको भइसकेको छ। अब यसबाट निस्केको चिल्लो, त्यस्तै गरेर चिल्लो र त्यो गुलियोले गर्दा यो यसरी कलर चेन्ज भइसकेको छ। अहिले अब यसरी मजाले पाक्छ। यसमा दुध अथवा पानी केही पनि एड गर्नु पर्दैन। यसरी पकाइसकेपछि हजुरले यसलाई महिनौसम्म पनि स्टोर गरेर राख्न सक्नुहुन्छ। यदि हजुर सुगरको बिरामी हुनुहुन्छ भने हजुरले यो गुलियो चिज नराख्नुहोला। गार्निसिङको लागि लिएको किसमिस र फर्सीको बीजलाई मैले यति बेला यहाँ राखिदिएकी छु। पछि यो तातो हुन्छ, अलि हल्का तातोमै लड्डु बनाउनु पर्ने हुँदा हात पोल्छ भनेर मैले यसरी मिक्स गरेकी हुँ।
अब यो लड्डु बन्नको लागि रेडी भइसकेको छ। हेर्नुहोस् त, हेर्दै कस्तो राम्रो कलर आइसकेको छ। पौष्टिकता र प्रोटिनले भरपूर लड्डु निकै मिठो हुन्छ यो र निकै हेल्दी पनि हुन्छ। अब हजुरले यो पाकिसकेपछि यसलाई चिसो हुन दिएर एउटा डिब्बामा यतिकै खन्याएर चमचले निकालेर पनि पानीसँग खान सक्नुहुन्छ अथवा दुधसँग खान सक्नुहुन्छ। तर मैले यहाँ बच्चाहरूलाई दिन र खानालाई सजिलो हुन्छ भनेर यस्तो गोलो गोलो सेप्समा, लड्डु जस्तो सेप्समा बनाएर राखेकी छु। यो पानी पर्ने बर्सातको सिजनमा एकचोटि यस्तो लड्डु बनाएर अवश्य पनि खानुहोला। हजुरलाई आजको रेसिपी कस्तो लाग्यो? यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक सब्सक्राइब गर्न नबिर्सनुहोला। यो अहिले तातो तातो छ, मैले यसरी गोलो गोलो लड्डु बनाएकी छु। जब यो चिसो हुन्छ यो अझै टाइट हुँदै जान्छ। यसरी लड्डु बनाउँदा हजुरले यसलाई महिनौसम्म पनि स्टोर गरेर राख्न सक्नुहुन्छ, यो बिग्रँदैन। प्रोटिन पौष्टिकताले भरपूर ओखरको लड्डु जिउ दुखाइ र हाड जोर्नीको दुखाइमा औषधिको काम गर्छ। यसरी औषधिको रूपमा बनाउने यो लड्डुलाई मैले गार्निसिङ गर्नको लागि र लड्डुलाई सेतो सेतो देखियोस् भनेर नरिवलको धुलोमा लटपटाएकी छु। यदि सुगरको बिरामी हुनुहुन्छ भने हजुरले गुलियो नराख्नुहोला र होइन गुलियो राख्नुहुन्छ भने धागोवाला मिश्री अथवा सक्खर गुड राख्न सक्नुहुन्छ, चिनी नराख्नुहोला। खानालाई पनि असाध्यै मिठो र असाध्यै हेल्दी र टेस्टी ओखरको लड्डु बनेर तयार भइसकेको छ। हेर्नुहोस् त, हेर्दा हेर्दै ओखरको लड्डु तयार भइसक्यो। यसलाई 2-3 घन्टा रुम टेम्परेचरमा छोडिसकेपछि हजुरले कन्टेनरमा स्टोर गरेर पनि राख्न सक्नुहुन्छ। यसलाई फ्रिजमा राख्नु पर्दैन। यसलाई दिनको बढीमा 3वटा होइन भने दिनको एउटा मनतातो पानीसँग खानुपर्छ। यो निकै गर्मी हुन्छ। मैले यसरी सर्भ गरेकी छु। खाँदा निकै मिठो हुन्छ, निकै टेस्टी र हेल्दी हुने हुँदा यसलाई दिनको एकचोटि मनतातो पानीसँग लिनुपर्छ।